अब तपाईँहरू एमाले एमाले हो, बाउ पुस्तादेखि एमाले भन्नुहुन्छ होइन? अब तपाईँलाई एउटा भिडियो कुनै पनि पुरानो पार्टीको भिडियो हाले बित्तिकै गाली यति आउँछ, तपाईँ के सहनुहुन्छ?
सहिन्छ।
सहिन्छ,
जुन मान्छेले राम्रो काम गर्यो नि त्यसलाई कसरी खुट्टा तानेर पछाडि पठाउँ भन्ने हुन्छ, त्योमा कोही बाल मान्दैनौँ, केही मान्दैनौँ।
हामी गाली हामी गलत छैन।
गाली आउँछ हेर्नुहोस्,
गाली जति आए जुन आशीर्वाद मानेर हामी अगाडि
गाली जसले गर्दै जान्छ उसको माथि प्रगति हुँदै जान्छ,
प्रगति उन्नति हुँदै जान्छ। गाली जति हुन्छ नि त्यो भनेको सम्झेको आशीर्वाद दिएको।
नेता मरिसक्ने थियो, पुल त बनाउँदै जलाउँदै केही त भएको छैन।
जलाउँदै
किन झन् राम्रो राम्रो काम गरिरहेको छ।
अहिले नयाँ पुस्ता नयाँ पार्टी भनेर आएको छ, विकास गर्छु भनेर आउँछ, तपाईँ अझै एमाले भन्नुहुन्छ होइन, पुरानो पार्टी छान्नुहुन्छ, अनि गालीको ओइरो आउँछ, थाहा छ कि छैन फेरि?
हामीलाई गाली
गालीको ओइरो आए पनि सहन तयार।
गालीले मर्ने भएपछि त केपी ओली उहिल्यै मर्थ्यो होला।
मर्थ्यो होला।
उहिले जलेर उतै जल्थ्यो।
जति जसले जे भने पनि हामी त एमाले हो, गाल गरे पनि हाम्रा पुल त जलाए पनि हामी जल्नेवाला छैनौँ,
छैनौँ हामी।
लड्न आए पनि लड्दैनौँ।
म भिडियो हाल्छु है फेरि।
ल हाल्नुहोस्, हजुरको काम भिडियो हाल्ने हो, हाल्नुहोस्, हजुरको गल्ती छैन।
आफू गलत मान्छेले त्यो मान्छेलाई राम्रो सज्जनलाई पनि गलतै देखाउँछ क्या त्यसले। आफ्नो राम्रो काम गर्नेलाई खुट्टो तान्छ त्यसले, किनभने कसरी आफू माथि जान सक्यो,
खुट्टा तान्दैमा उता नगर्ने कि सिधा उम्रिने।